हामीहरूले वेब डेभलपमेन्ट गरिसकेपछि चाहिँ हामीले इमेजको प्रयोग व्यापक रूपमा गर्छौँ। प्रत्येक हामीले वेबसाइट बनाउँदाखेरि चाहिँ इमेजको प्रयोग गर्नै पर्ने हुन्छ। हामीले जुन वेबसाइट हेरे पनि त्यहाँ हामीले इमेजको प्रयोग भएकै पाउँछौँ। जस्तै तपाईँले यहाँ भर्खर हेर्न सक्नुहुन्छ, मैले तपाईँलाई गुगलको वेबसाइट देखाएँ, यहाँ गुगल भन्ने आइकन इमेजबाटै आएको हो। तपाईँले युट्युबलाई पनि हेर्न सक्नुहुन्छ। युट्युबमा भएको जस्तै मैले कुनै पनि चिजलाई यहाँ सर्च गरेँ भने, फिल्म भनेर मात्र मैले लेखेँ भने पनि यहाँ तपाईँको धेरै रिजल्ट आउँछ र प्रत्येक रिजल्टको तपाईँले एउटा एउटा इमेज देख्न सक्नुहुन्छ नि। जस्तै यो इमेज भयो, यो आइकनको इमेज भयो, यो इमेज भयो, सबै चाहिँ कसरी आयो? यो पनि इमेजबाटै आयो। तपाईँले यो दराजको वेबसाइट हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले इमेज देख्नुहुन्छ। यहाँ इमेज छ, यहाँ पनि इमेजको प्रयोग भएको छ, यहाँ इमेजको प्रयोग भएको छ, हरेक ठाउँमा यो तपाईँको इमेजबाटै आएको। यो जुन लोकेसन जस्तो बनाइएको छ यो इमेजबाट आएको। तपाईँको इमेज चाहिँ हरेक ठाउँमै प्रयोग भएको हुन्छ। जुन वेबसाइटमा पनि तपाईँको इमेजको प्रयोग भएकै हुन्छ। तपाईँ bing.com मा आएर हेर्नुहोस् होइन, अर्को सर्चमा आएर हेर्नुहोस्, तपाईँले त्यहाँ पनि तपाईँले इमेजको प्रयोग भएकै पाउनुहुन्छ। त्यसो त हामीले जति पनि वेबसाइट बनाउँछौँ नि त्यहाँ एक न एक ठाउँ हामीले इमेजको प्रयोग गर्छौँ। हामीले हाम्रो वेबसाइटमा इमेज कसरी ल्याउने त, त्यो इमेजलाई ल्याउन कसरी सकिन्छ, आउनुहोस् जानौँ आजको यस भिडियोमा। कोड नेपालको च्यानलमा तपाईँलाई स्वागत छ र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ इन्ट्रोको साथमा। सबैभन्दा पहिला चाहिँ मैले हाम्रो वेब डेभलपमेन्टको फोल्डरमा जान्छु होइन। यो सबै फोल्डरको तपाईँले एक्सेस हाम्रो डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ। यहाँ भएको सबै कोडहरूको तपाईँले फुल्ली एक्सेस पाउनुहुन्छ होइन। त्यहाँ एउटा लिङ्क दिनेछु मैले, त्यो लिङ्कबाट चाहिँ तपाईँ हाम्रो वेबसाइटमा रिडाइरेक्ट भएर त्यहाँबाट तपाईँले सबै फाइललाई डाउनलोड गरेर प्रत्येकको कोडलाई रिभ्यू गरेर फेरि हेर्न सक्नुहुन्छ र त्यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। आउनुहोस् बनाऊ भिडियो एडको फोल्डर। भिडियो एड फोल्डर हाम्रो भइसकेको छ। यहाँ जाउँ र एउटा हामीले यसलाई भिएस कोडबाट खोलौँ र यो खोल्दै गर्दाखेरि हामीले साइड बाई साइड एउटा इमेजलाई पनि डाउनलोड गरौँ, किनकि आज त हामीले इमेजको बारेमा हेर्ने हो, एउटा इमेज त हामीलाई चाहियो। इमेज भनेर सर्च गर्छु मैले, हेरौँ के आउँछ। यहाँ जुन इमेज आउँछ त्यसैलाई हामीले प्रयोग गरौँ। एउटा राम्रो इमेजलाई हेरेर यसो प्रयोग गरौँ होइन, त्यसलाई चाहिँ हामीले हाम्रो इमेजमा लिएर आउँला। र हाम्रो इमेज आयो, मैले चाहिँ यो इमेजलाई सिलेक्ट गर्छु होइन। यसलाई चाहिँ तपाईँले सेभ गर्नको लागि सेभ इमेज एजमा क्लिक गरेर तपाईँको अब चाहिँ यहाँ अप्सनहरू आउँछ। यहाँ अप्सन लोडिङ हुँदैछ, तपाईँको यहाँ चाहिँ अब अप्सन आयो होइन। तपाईँले यसलाई चाहिँ आफ्नो जुन फोल्डरमा तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ त्यो फोल्डरमा लगेर सेभ गर्नुहोला। मैले चाहिँ यसलाई इमेज भनेर सेभ गर्छु, IMG लेख्छु होइन। .jpg फर्मेटमा सेभ भएको छ, तपाईँले PNG मा पनि सेभ गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। र हाम्रो फाइल डाउनलोड भयो। अब चाहिँ आउनुहोस् हामीहरू जाउँ हाम्रो कोडिङतर्फ। यहाँ चाहिँ तपाईँले welcome पेजलाई काट्न सक्नुहुन्छ र हाम्रो इमेज रेडी भइसकेको छ। हामीले आज यो इमेजलाई प्रयोग गरेर हेरौँ होइन। यसलाई चाहिँ हामीले अब वेबसाइटमा ल्याएर हेरौँ। त्यसको लागि एउटा index.html को मैले फाइल बनाउँछु। हाम्रो फाइल बनिसकेको छ र यहाँ चाहिँ हामीले बेसिक कोड त लेख्नै पर्यो HTML को। यसलाई मैले थोरै जुम गरिदिन्छु, यतिको ठिक्क छ। टाइटल पनि हाम्रो भइसकेको छ। र अब चाहिँ हेरौँ हामीले इमेज भनेको के त, HTML मा इमेज भनेको के। एउटा हेडिङ दिन्छु मैले। HTML को प्रयोग गरेर चाहिँ एउटा यो चाहिँ हाम्रो के हो त, एउटा नेचरको इमेज हो भनेर हामीले भनिसकेका छौँ। यो भइसकेपछि अब चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ अब तपाईँले अब इमेज भनेको के त त्यसको प्रयोग गर्न सिक्यो। त्यसको लागि तपाईँले आफ्नो किबोर्डमा IMG लेख्नु होला। IMG लेखिसकेपछि तपाईँले जुन टेक्स्ट एडिटर प्रयोग गर्दा पनि सबलाइम टेक्स्ट तपाईँले जुन प्रयोग गरे तापनि तपाईँको अगाडि यो अप्सन चाहिँ आउँछ होइन। अब यहाँ चाहिँ तपाईँले ट्याब दबाएपछि तपाईँको यो SRC र ALT alternative text यो दुईवटा अप्सन आयो। SRC भनेको चाहिँ तपाईँले इमेजको लिङ्क कहाँ राख्नु भएको छ त, इमेजलाई कुन ठाउँमा राख्नु भएको छ। SRC भनेको इमेजको लिङ्क भयो। ALT भनेको अल्टरनेटिभ टेक्स्ट भनेको के त, ALT, ठिक छ। हामीले यहाँ SRC मा इमेजको लिङ्क राख्छौँ र ALT भनेको ठाउँमा चाहिँ हामीले अल्टरनेटिभ टेक्स्ट राख्छौँ। यसलाई चाहिँ मैले कमेन्ट आउट गरिदिन्छु। कमेन्ट गर्न तपाईँले सिकिसक्नु भएको छ। र हाम्रो SRC मा चाहिँ हामीले इमेजको लिङ्क राखौँ। हाम्रो इमेजको लिङ्क छ img.jpg। अब अल्टमा चाहिँ हामीले नेचरको इमेज हो, त्यही भएर नेचर राखौँ। अल्टको बारेमा म तपाईँलाई पछि बताउँछु होइन। यो इमेज पछि तपाईँले SRC को बारेमा बताइसकेपछि तपाईँलाई अल्टको बारेमा बताउँछु। अब हामीले यसलाई सो प्रिभ्यू गरेर साइडमा हेरौँ होइन। यसलाई चाहिँ मैले ब्राउजरबाट खोल्छु। हाम्रो इमेज यहाँ आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो हाम्रो ब्राउजरमा खुलिसक्यो र this is the nature image using HTML भनेर आयो र हाम्रो यहाँ इमेज पनि आइसकेको छ। अब चाहिँ तपाईँको इमेज ल्याउन त तपाईँले सिक्नुभयो, SRC ले इमेजको लिङ्क ल्यायो र त्यहाँ चाहिँ तपाईँको इमेज आयो। अब अल्ट भनेको के त?
जस्तै तपाईँको कहिले कहिले इमेज लोड हुन सक्दैन नि, नेटको इररको कारणले, तपाईँको पिसी थोरै ह्याङ भएको कारणले, केही कारणवश तपाईँको कहिले कहिले इमेज लोड हुन सक्दैन, ठिक छ। इमेजले त धेरै हाम्रो नेट खान्छ नि त, धेरै त्यो कति बेला तपाईँको नेट गएको हुन्छ त्यति बेला चाहिँ तपाईँको इमेज आउँदैन नि। नआएको खण्डमा चाहिँ अब युजरले यहाँ के को इमेज थियो, यहाँ के राखेको थियो भनेर चिन्नको लागि चाहिँ हामीले अल्टरनेटिभ टेक्स्टको प्रयोग गर्छौँ। तपाईँले भिएस कोडबाट नि यसो हेर्न सक्नुहुन्छ, this attribute defines an alternative text description of the image. इमेजको description के थियो त, त्यहाँ हामीले के को बारेमा इमेज राखिएको थियो भन्ने बारे जान्छ। जस्तै मैले नेचरको इमेज राखेको थिएँ, त्यही भएर अब यति आइसकेपछि अब युजरले बुझ्छ नि यहाँ एउटा नेचरको इमेज रहेछ भन्ने कुरा युजरले बुझ्न सक्छ। यस कारण चाहिँ हामीले के प्रयोग गर्दछौँ त, अल्ट भन्ने कुरा चाहिँ हामीले प्रयोग गर्छौँ। एसआरसीमा तपाईँले के राख्नु पर्यो, इमेजको लिङ्क राख्नु पर्यो। तपाईँको यहाँ चाहिँ इमेजको लिङ्क आउँछ, यहाँ चाहिँ तपाईँको इमेजको अल्टरनेटिभ टेक्स्ट आउँछ। अब तपाईँको हुन्छ इमेजको विड्थ। विड्थ के को लागि प्रयोग गर्ने त, इमेजको विड्थ कति हुन्छ भनेर चाहिँ यसले जनाउँछ। अनि त्यसपछि तपाईँको एउटा हाइट भन्ने हुन्छ, तपाईँको इमेजको हाइट चाहिँ हाम्रो हाइट भन्ने उसले चाहिँ देखाउँछ। यसलाई चाहिँ फर्मेट गरौँ होइन, फर्मेट गरिसकेपछि तपाईँको थोरै राम्रो हुन्छ। थोरै जुम आउट गरेँ मैले, एकचोटि फेरि फर्मेट गरौँ त। यो चाहिँ तपाईँको यस्तै पारामा आएको छ, केही छैन। तपाईँको अब के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हाम्रो जुन हाइट भन्ने छ, हाइटले चाहिँ इमेजको कति हाइट राख्ने भन्ने कुरा जनाउँछ। विड्थ भनेको चाहिँ इमेजको कति विड्थ राख्ने त, विड्थले इमेजको कति चाहिँ हामीले विड्थ राख्ने, स्क्रिनको कति भागले चाहिँ इमेजले अकुपाई गर्छ। जस्तै यहाँ गरेर हेरौँ होइन, विड्थलाई मैले मानौँ 300 पिक्सल गराइदिन्छु, अनि हाइटलाई चाहिँ मैले 100 पिक्सल गराइदिएँ भने 100 अलिक थोरै होला, 200सम्म गराइदिउँ न, 200 पिक्सल। यति भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ this is the nature image using HTML भने यसको थोरै पहिलाभन्दा चाहिँ थोरै हाइट र विड्थ बढेको छ। अझै यसलाई तपाईँले बढाएर हेर्न सक्नुहुन्छ। जस्तै मैले 900 बनाइदिएँ, मैले यहाँ चाहिँ तपाईँको 400 बनाइदिएँ भने अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अझै चेन्जेस आउँछ इमेजमा। तपाईँको इमेज एकदम ठुलो भएको छ र एकदम पुरै फाटेको जस्तो इमेज आयो, रिजोल्युसन एकदम पुरै घटेर आयो होइन, एकदम नराम्रो देखियो। त्यसैले यसलाई पहिलाको जस्तै सानो गराइदिउँ। तपाईँले हाइट र विड्थ राख्दा चाहिँ एकदम विचार पुऱ्याएर राख्नुपर्छ, नत्र इमेजको क्वालिटी पनि खराब हुनसक्छ। यसले गर्दा चाहिँ तपाईँको त्यही भएर हाइट र विड्थ राख्दा चाहिँ तपाईँले थोरै यसो मिलाएर कति राख्दा चाहिँ ठिक हुन्छ त्यो विचार पुऱ्याएर तपाईँले राख्नुपर्छ। र यतिकोमा चाहिँ सायद इमेज यतिकोमा राम्रै देखेको छ। म चाहिँ तपाईँको इमेज ट्यागभित्र तपाईँले इमेज राख्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको एसआरसी भन्ने एउटा एट्रिब्युट हुन्छ। एसआरसी भन्ने एट्रिब्युटले तपाईँको लिङ्क देखाउँछ। अल्ट भन्नेले तपाईँको इमेजको बारेमा अल्टरनेटिभ टेक्स्ट भन्ने नि भयो, यसलाई चाहिँ तपाईँले होइन, तपाईँको अल्टरनेटिभ टेक्स्टले के गर्छ त तपाईँको डिस्क्रिप्सन जनाउँछ, त्यहाँ के को इमेज थियो, तपाईँको कहिले नेट इरर आइहाल्यो भने चाहिँ तपाईँको यहाँ यो इमेज थियो भनेर यसले जनाउन सहयोग गर्यो। तपाईँको विड्थले चाहिँ इमेजको विड्थ कति हुने, जस्तै तपाईँले कुनै पनि उसको कति विड्थ हुन्छ, तपाईँले जस्तै एउटा केही ढोका बनाउन थाल्नुभएको छ भने ढोका कति विड्थको हुने, त्यो कति हाइटको हुने भने तपाईँले मेजर गर्नुहुन्छ नि। त्यस्तै हामीले इमेज इन्सर्ट गरिसकेपछि यो इमेज चाहिँ कति हाइटको हुने, कति विड्थ यसले अकुपाई गर्ने, यो कुरा चाहिँ यति भइहाल्यो। अब तपाईँले इमेजलाई फ्लोट पनि गर्न सक्नुहुन्छ। इमेजलाई कता फ्लोट गराउने, तपाईँ चाहिँ तपाईँले स्टाइलभित्र गरेको चाहिँ एकदम राम्रो हुन्छ होइन। स्टाइलभित्र आउनुहोस्, तपाईँले विड्थ दिनुभएको थियो कति, 300 पिक्सल थियो, ठिक छ, र हाम्रो हाइट थियो 200 पिक्सल। अब चाहिँ हामीले के भनेका थियौँ त, अब यसलाई फ्लोट पनि गराउन सकिन्छ। अब तपाईँले फ्लोट भनेको के भनेर कन्फ्युज नहुनुहोस् होइन, मैले तपाईँलाई एकछिनमा बताउँछु। जस्तै अहिले यो हाम्रो इमेज कता छ त, अहिले तपाईँले हेर्न सक्नुहुन्छ इमेज हाम्रो लेफ्ट साइडतिर छ, स्क्रिनको लेफ्ट साइडमा इमेज के भइरहेको छ त, फ्लोट भइरहेको छ। यसलाई चाहिँ तपाईँले लेफ्ट साइडमा फ्लोट भएको छ भनेको यो लेफ्ट साइडमा इमेज छ भन्ने बुझ्नुहोस्। अब चाहिँ तपाईँले यसलाई चाहिँ राइट साइडमा लानु पऱ्यो होला मानौँ। हाम्रो त इमेज सधैँ यही ठाउँमा हुन्छ त, हामीले कहिले इमेजलाई यहाँ राख्नुपर्छ बिचमा, कहिले इमेजलाई राइट साइडमा लगेर राख्नुपर्छ होइन, कहिले लेफ्ट साइडमै रहन्छ। अहिले चाहिँ लेफ्ट साइडमा छ। अब तपाईँले यसलाई राइट साइडमा लानु पऱ्यो भने फ्लोट राइट भन्ने अप्सन हुन्छ तपाईँको। फ्लोट राइटमा लानुभयो भने तपाईँको इमेज राइटतिर जान्छ, हेर्न सक्नुहुन्छ तपाईँको इमेज राइटमा आयो। यस्तै यहाँ तपाईँको धेरै अप्सन छ, फ्लोट राइट भयो। अब तपाईँले यहाँ धेरै अप्सनहरू हेर्न सक्नुहुन्छ आफै। तपाईँले हेर्नुहोस् यहाँ तपाईँको inline end, inline start, left, none. ननले चाहिँ केही पनि गर्दैन होइन, लेफ्टले तपाईँको लेफ्टमा लिएर आउँछ, अनि यसले चाहिँ इनलाइनको इनतिर लिएर आउने भयो लाइनभन्दा उसको। अनि चाहिँ मेनली यहाँ परेको नि भनेको लेफ्ट, राइट, नन, यति चाहिँ तपाईँको धेरै परेको हुन्छ। लेफ्टमा राख्नुभयो भने इमेज लेफ्टतिर जान्छ होइन, राइटमा परेको गरेर तपाईँलाई मैले देखाइदिइसकेँ। जस्तै अब यो राइटमा थियो, अब चाहिँ यो लेफ्टमा आयो। नन भयो भने चाहिँ हामीले केही पनि गरेका छैनौँ, इमेज चाहिँ अब जति पछि हामीले इमेज राखेको थियौँ त्यही ठाउँमै बस्छ। यो जहाँ थियो इमेज पहिला अहिले पनि त्यही नै बसेको छ। यो छ हाम्रो फ्लोटको काम, ठिक छ। यति थियो आजको भिडियोमा हामीले इमेज कसरी राख्ने भन्ने कुरा हेऱ्यौँ। र तपाईँले अब कुनै अनलाइन इमेज ल्याएर राख्न चाहनुहुन्छ भने, जस्तै तपाईँले कुनै पनि वेबसाइटबाट इमेज ल्याएर राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा एनदर वेबसाइटबाट इमेज ल्याउँदाखेरि चाहिँ तपाईँलाई मैले एउटा फेरि गरेर देखाइदिन्छु होइन। अझ तपाईँले त्यसको एसआरसीलाई कपी गर्न सक्नुहुन्छ अनि चाहिँ त्यसलाई ल्याएर यहाँ चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँको के हुन्छ त, त्यो पनि तपाईँको अनलाइनबाट भएको इमेज पनि यहाँ आउँछ। तपाईँले चाहिँ यहाँ ल्याएर तपाईँले इमेजलाई प्रयोग गर्न सक्नुहुन्छ। भनेपछि तपाईँले इमेज राख्न चाहिँ अब सिक्नुभयो। यो थियो आजको भिडियो। यस भिडियोमा चाहिँ हामीहरूले इमेज कसरी राख्ने HTML मा भन्ने बारे हेऱ्यौँ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। भिडियोलाई सपोर्ट देखाउनुहोस् च्यानललाई होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो भन्ने बारे प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा एउटा सानो मिठो कमेन्ट गर्नु होला भन्दै म पनि अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद।